नेपाली काङ्ग्रेसको भविष्य कस्तो देख्नु भएको छ तपाईँले?
होइन, नेपाली काङ्ग्रेसको त्यस्तो एकदम राम्रो देखाएको छैन।
ए, देख्नु भएको छैन। अब गगन थापा प्रधानमन्त्री बन्छ नि भन्दैन यो देशमा?
किन होइन, गगन थापाले त प्रधानमन्त्री बन्ने यसैपालि देखाइहाल्यो नि होइन। पार्टीसँग झगडा गरेर के के न रातारात गरेर आएर उहाँ गएर चुनाव हारेर होइन बसेपछि अब उनलाई त्यो मौका बार बार त कहाँबाट आउँछ नि।
हो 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 आउँदैन अब त्यसो भए। ए, अन्त दुई तिहाई पुग्न 2 सिट मात्रै कमी हुँदै 182 184 आएको भने दुई तिहाई पुग्थ्यो। 182 सिट ल्याएर पनि 2-3 महिना अगाडि मात्रै पार्टीमा भित्राएका वरिष्ठ नेता बनाएर काठमाडौँ महानगर पूर्व मेयर बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्यो। रवि लामिछाने आफ्नै कर्म कारण ठगिएका हुन् कि अथवा के हो? उनी प्रधानमन्त्री बन्न नसक्नु कारण के हो?
होइन, आफ्नै कर्म कारणले ठगिया हुनु पनि उनले त्यो बोलिरहनु पनि पर्दैन थियो होइन।
ए, रवि लामिछाने हो।
यिनीहरू के अरे चाहिँ नि पार्टीप्रति जनता यति चाहिँ नि रिसाएका छन्, यति क्रुद्ध छन् भन्ने कुरा रविले नथाहा पाएको नि होइन होइन।
हो, हजुर हजुर, हो हो
अब थाहा पाउँदा थाहा पाउँदै उनले चाहिँ यिनलाई अगाडि ल्याए। अब यिनलाई चाहिँ पार्टीले निर्णय गरेर होइन त्यो म आउँछु भनेर उनले गरेर त्यो उनलाई चाहिँ नि झन् महँगो पर्छ।
हो हो, झन् महँगो पर्छ होइन?
त्यो उसलाई होइन रविलाई।
हो, मान्छे रवि लामिछाने अहिले तत्काल प्रधानमन्त्री बन्ने सम्भावना छैन।
अब यिनीहरूले म त तपाईँलाई
विभिन्न जिल्ला अदालतमा सङ्गठित अपराध सम्पत्ति शुल्क मुद्दा फिर्ता भयो। कसैले त अब मन्त्री प्रधानमन्त्री बन्न बाटो खुल्यो रवि लामिछाने भनिराख्दाखेरि अब बालेन हटे भने, अब रवि लामिछाने छिटै हटे भने प्रधानमन्त्री रवि लामिछाने बन्छन् कि को बन्छन्?
जनता तपाईँको यिनको खिलाफमा आइहाल्छ होइन नि।
खिलाफमा छन्?
त्यो जम्मै उनले क्लियर नगरिकन प्रधानमन्त्री मुद्दा त्यो दिँदैनन् होइन।
हो, ए मुद्दा क्लियर नगरिकन।
अब क्लियर पनि उनीहरूकै चाहिँ संयन्त्रले उनीहरूकै कारणले त्यो ऊ दिएर माफी दिएर हुँदैन होइन।
हो
उनी पनि त्यो विवादास्पद कुरैमा उ गरे हो होइन, सरकारी के अरे संस्थाहरू ठग्यो भनेर होइन।
हो हो, सहकारी संस्थाहरू
अब त्यो जालजेल गरेर उनले सबै उनले सही नगिराएको होला होइन, तर नैतिकतामा चाहिँ उनी पनि तपाईँको गिरेका छन्।
गिरेका छन् होइन? यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ ज्योतिष तथा राजनीतिक विश्लेषक अङ्गिरस नौपाने हुनुहुन्छ। नौपानेज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
हजुर, कसरी हेरिराख्नु भएको छ? हर्क साम्पाङले 2.5 महिनामै दार्चुलामा झोलुङ्गे पुल बनाए। त्यहाँ अब एक गाउँदेखि अर्को गाउँ जाने त्यो भनौँ न पुल, त्यहाँ त्यत्रो गहिरो खोल्सोमाथि पुल बनाए। कसरी हेर्नु भएको छ? चुनाव अगाडि जुन ढङ्गले उनले बाचा गरेका थिए त्यो अनुसार पुल बनाए। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? उनी धरधरी पनि रोएको देखाएको थिएँ हिजो। अब उनलाई फेरि स्थानीयवासीले फुलमाला बाजा गाजासहित भव्य स्वागत गरे पनि कसरी हेर्नुभयो बुवा त्यसलाई?
त्यो त पुल बनाइदिए स्वागत त गर्नै पऱ्यो नि, गरिहाल्छन् होइन। होइन, अब यहाँ के छ, हर्क साम्पाङले गरेका गतिविधिहरू ठिक छ होइन।
हजुर हजुर,
यहाँ त यो प्रधानमन्त्रीले गरेकै गतिविधि चाहिँ ठिक भएन कि।
ठिक भएन। हर्क साम्पाङकै विषयमा कुराकानी गर्छु। के त त्यति छिटो बनाए नि उनले, के भन्नुहुन्छ तपाईँ? अब त्यहाँ श्रमदाताहरू थुप्रै दर्जनौँ श्रमदाताहरू त्यहाँ दिनरात खटिए, काम गरे, के भन्नुहुन्छ?
होइन, अब त्यो काम गर्छु भन्नेलाई मान्छेहरूले साथ पनि दिन्छ होइन, त्यसलाई अलिकति प्रोत्साहित पनि गर्नुपर्छ होइन।
हो हो हो, सुरु चाहिँ गर्नु पर्यो पहिला होइन?
र चाहिँ के हो भन्दाखेरि अब अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट आएका मान्छेहरूले अब कुनै इन्साफ राम्रो काम यिनीहरूले गर्न सक्दैन।
हो हो, ए सक्दैनन्, देखेनन् होइन?
अब होइन, यिनीहरूले गतिविधि नै त्यो उसमा गइसक्यो के।
हो हो,
अब त्यसले गर्दाखेरि त्यो हर्क साम्पाङले यस्तो सबैतिर गरेपछि त्यो झन् अझ मान्छेहरूले मन परायो।
ए लोकप्रिय हुँदै जान्छन् हर्क साम्पाङ।
अब अहिले त्योभन्दा पनि अब यो के छ भनेदेखि यो सीमा विवादमा पनि हर्क साम्पाङ अहिले ठाउँ ठाउँमा पुगेको राम्रो हुन्छ।
हो, ए भन्नाले उनी सुस्तातिर पनि जाँदा राम्रो हुन्छ।
राम्रो हुन्छ।
ए गृहमन्त्री सुदन गुरुङ छड्केमा गए भन्ने छ, हर्क साम्पाङ चाहिँ त्यहाँ दलबलसहित होइन सबैले देख्ने गरी जानु पर्यो, त्यो गोप्य जाने होइन, म्यासेज दिनु पर्यो यो हाम्रो भूमि हो भनेर।
किन भन्दा दलबल खुला जाने होइन। हो, अब त्योभन्दा पनि त्यहाँ गएर चाहिँ हाम्रो यहाँ चाहिँ भारतले कहाँ के मिच्याएको छ भनेर सोध्नु पर्यो के होइन।
हो, ए अँ हो, नेपालले कहाँ मिच्या रहेछ त भारतको सिमाना, प्रधानमन्त्रीले बोले कहाँ मिच्या हो भनेर उनले हो खोज्दै जानु पर्यो होइन?
कहाँ म हो अनि खोज्दै जानु पर्यो होइन। अब त्यो ठाउँ चाहिँ फेला पर्दैन।
हो, ए फेला चाहिँ पर्दैन होइन? फेरि उल्टो त्यत्रो 60-62 हजार हेक्टर तपाईँ हामी अहिले भक्तपुर जिल्लामा बसेका छौँ, त्यत्रो भक्तपुर जिल्ला जति त्योभन्दा ठुलो भूभाग चाहिँ भारतले कब्जा गरिसक्यो अहिलेसम्म भन्ने कुरा आयो यो 50-100 वर्षको अवधिमा।
होइन, त्यस्तो सीमामा होइन अलिअलि गरे होला, तर देखिने गरेर उसले गरेको छैन होइन।
हो
अब सुस्तामा चाहिँ त्यो पहिलेदेखि विवाद छ त्यहाँ होइन।
हो हो
अब त्यो विवादलाई पनि हल गर्ने किसिमले काम गर्नुपर्नेमा होइन।
हो हो
अब यहाँ चाहिँ के छ भन्दा यो राष्ट्रिय गतिविधि गर्नेमा अहिले मैले हर्क साम्पाङलाई ठिक देखाएको छु क्या।
हो हो
किन भन्दा अब यिनीहरू अघि चुकिसके, अब
चुकिसके बालेन सरकार चुकिसके त्यसो भए।
होइन बालेन पनि चुक्यो, यिनीहरू अरू पार्टीहरूका पनि तिन चुक्यो भने अब चुनाव हारेर रन्थनिएका छन् होइन।
हो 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 हो
यो बालेनको लोकप्रियताले भन्दा यिनीहरूको अलोकप्रियता र यिनीहरूले भ्रष्टाचार होइन, देश लुटे भनेर यो यसरी भोट दिया हो होइन।
हो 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 हो
त्यो बालेनलाई चिनेर जानेर उसको काम हेरेर दिया होइन। उसले काठमाडौँ हुँदा पनि त्यस्तो काम केही देखाएको छैन, खालि एउटा त्यही सुकुम्बासी बस्तीलाई हान्न हिँडेको होइन।
हो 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 हो
अब प्रधानमन्त्री भएर आएर उनले त्यो हाने होइन।
हो हो हो
अब त्यो हानेर मैले त सुरुमै भनेको थिएँ यो गलत काम गरे, अब यिनलाई चाहिँ यही कामले नै यिनलाई चाहिँ पिरलो हुन्छ, उनले यो मिलाउनै सक्दैन, अब जग्गा कहाँको दिने के दिने होइन।
हो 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 हो। होइन, अहिले त सुस्तावासी आए त, हेर्नुहोस् त हिजो अस्तिदेखि पुरै माइती घरमा थुप्रै सुस्तावासी आएर नागरिकता र लाल पूर्जाको माग गर्दै यो सरकारले हामीलाई नागरिकता पनि दिन सकेन, लाल पूर्जा पनि दिन सकेन, नेपालको भूमि भन्छ फेरि नेपालको नागरिकता नेपालको पहिचान झल्कने कागजात दिँदैन होइन, लाल पूर्जा दिँदैन, फेरि भारतले हाम्रो हो यो जग्गा भन्छ।
होइन आइहाल्छ
अनि अस्ति बालेन शाहले 17 गते नेपालले पनि भारतको सिमाना थुप्रै ठाउँमा मिचेको रहेछ भन्ने अभिव्यक्तिले झन् भारतीय सीमा सुरक्षा बल एसएसबीले झन् हामीलाई ज्यादती बढाए दिन रातै दुःख दिन्छ भनेर रोइ कराई गरेर माइती घर आए, काठमाडौँ आए पूर्वी पश्चिम नवलपरासीका सुस्तावासीहरू अहिले।
होइन, यो त यस्तो भयो, उनले त्यो बोलिसकेपछि उनीहरू यसरी आउनु त्यो ठिकै हो होइन, उनीहरूले त्यो राम्रै त्यो उ गरे होइन, कि त्यो को मान्छेले भन्नु त्यसलाई पनि साथ ल्याएर होइन, त्यसैले होइन के अरे त्यसलाई साथ ल्याउनु पर्यो, यो मान्छेले मलाई भने भनेर होइन।
हजुर हो हो
र प्रधानमन्त्री हुने मान्छेले त्यति कुरा पनि नबुझिकन गर्छ भने त्यो त गलत हो होइन।
हो हो हो
र अर्को सबैभन्दा के भने प्रधानमन्त्रीको रूपमा उनले त्यो बोलिसकेपछि त्यो भारतलाई मात्र होइन अरू देशलाई पनि त्यसको प्रमाण गर्नु छोडेर हामीले पनि मिचेका छौँ होइन भनेर भन्नु त्यो सर्वथा चाहिँ देशको लागि त्यो नोक्सानदायक कुरा हो, कलङ्कित कुरा हो होइन।
हो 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 हो, यसले देशलाई घाटा गर्छ होइन, यसले गर्दाखेरि सीमा विवाद झन् बढी बल्झिने भयो अब।
घाटा गरिहाल्छ, हो, घाटा त गरि नै सक्यो। अब यिनले आएर त्यो जति यिनी चाहिँ त्यो एकहोरो बनेर होइन,
हो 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 हो
म चाहिँ बोल्दिनँ, मैले यो राम्रो कुरा बोलेँ भन्ने उनलाई पऱ्यो होला, त्यो राम्रो कुरा होइन, देशघाती कुरा हो होइन।
हजुर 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 हो
र सबभन्दा मैले एउटा के देखेँ भने तपाईँलाई मैले सुरुमा पनि भनेको थिएँ यी जम्मै देश तलदेखि माथिसम्म कालो लगाउने मान्छे, यसले कि देशलाई अपसगुन, त्यो देशलाई अपसगुन गरेर जान्छ यो मान्छेले होइन, कि चाहिँ यो कालो चाहिँ नि बसेर लाएर हिँड्ने मान्छे यो अघोरी मतको मान्छे हो होइन, त्यसलाई कसैको मतलब पनि हुँदैन होइन, त्यसले चाहिँ नि अरू खराबी पनि गर्न सक्छ होइन।
हो हो ए कालो लुगा लगाउने हो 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 के होइन कि भेटे होइन यता हो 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 हजुर हजुर
र सबभन्दा कुरो के हो भनेदेखि उनले जुन त्यो सुकुम्बासी बस्ती हटाएको र यो आएर एउटा यो कुरा बोलेर अहिले यो म बोल्दिनँ, यिनीहरू जे जे भनुन् भनेर उनी गरेका छन्।
हो हो हो
अब त्यसरी यो अरूले छोड्नुहुन्न।
हो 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 हो
अब यो यिनले मिच्या भन्ने ठाउँ हामीले नि मिच्याका छौँ भन्ने ठाउँ होइन, यिनले चाहिँ कि हर्कलाई बताउनु पर्यो यो ठाउँमा हामी मिच्याका छौँ, उनी त्यहाँ गएर होइन घुमेर आउँछन्।
हो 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 हो
र यसबाट उनले जोगिने भने होइन कि राजीनामा दिएर छोड्नु पर्यो होइन, त्यो त आइहाल्छ नि।
ए राजीनामा दिनु पर्यो बालेनले अब। हो हो
यस्तो कुरा गरेर त्यो एकहोरो जिद्दी गरेर उनले बस्न मिल्दैन, त्यो नबोले भए ठिकै थियो होइन।
हो हो हो
आफै बोल्ने अनि आफै फेरि भाग्ने अनि नबोल्ने होइन।
हो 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 हो।
र देशको लागि यो प्रधानमन्त्री फापिलो देखिँदैन,
ए बालेन शाह देशको लागि फापिलो देखिँदैन बुवा।
यसले आखिर देशलाई नोक्सानै गराउँछ होइन, गराउन सक्छ भन्ने कुरा यही गतिविधिले देखिया छ होइन।
हो हो। अब परराष्ट्र मन्त्री शिशिर खनालले के भने नेपाल र भारतको बिचको द्विपक्षीय प्राविधिक समितिले धेरै भूभागको सीमाङ्कनको विषय टुङ्ग्याइसकेको बताएको छ, अब होइन बताएका छन् उनले। भारतसँग मतभेद वार्ताबाट टुङ्ग्याउन चाहन्छौँ भनेर पनि भने उनले। कालापानी र सुस्ता क्षेत्रमा दुई पक्षको प्राविधिक टोलीले सीमाङ्कन गरेको छैन, त्यहाँ चाहिँ नापजाप भएको छैन रे। तर हामी स्पष्ट छौँ ती भूभाग नेपालकै हो, हामीसँग ऐतिहासिक आधार प्रमाण र नक्साहरू छन् भन्छन् उनले। प्रमाणहरू छन् भन्छन्, फेरि अनि के हो अब फेरि नेपालले भारतको सीमा मिच्याएको छ भनेर उनको प्रधानमन्त्रीले भनिदिन्छन् फेरि।
अनि सुन्नु, प्रमाण छ भने उसले यहाँ त पेस गर्नु पऱ्यो नि हाउसमा, होइन?
हो हो हो, पहिला हाउसमा, ए हो सदनमा पेस गर्नु पर्यो।
ल किन उहाँ गएर गर्न नसक्यो भने भारतसँग बोल्न नसक्यो भने यहाँ पेस गर्नु न, यो हाम्रो प्रमाण हो, होइन?
हो हो।
अब त्यो कुरालाई उनले चाहिँ के छ भन्दा एउटा देशको प्रधानमन्त्री यस्तो जिद्दी र यस्तो एकोहोरो हुने, होइन, बोलेको कुरा जवाफै नदिकन, होइन, मैले ठिक गरेको छु भनेर हिँड्छ भने त्योभन्दा के अरे त्योभन्दा नराम्रो कुरा, होइन, अरू केही म देख्दिनँ, होइन?
भिजिसक्यो, यत्रो भइसक्यो अनि क्यामेरा बिग्रिन्छ। हो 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 हो
त्यो उसले एउटा कुलक्षण के बोल्यो भने अबको प्रधानमन्त्री बालेन शाह भने हुनाले, होइन, उनले पनि आफूलाई पनि सिद्ध्याए, होइन?
हो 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 हो। ए अँ, रविले आफूलाई पनि सिद्ध्याए भन्नाले उनी अब प्रधानमन्त्री हुने बाटो बन्द भयो यसकारण।
आफै होइन, अहिलेको लागि त बन्दै गरे नि, उनीहरूले गरे, होइन?
हो हो हो
बालेन प्रधानमन्त्री भनेपछि अब यस्तो एकहोरो मान्छेलाई रविलाई तँ चला भनेर उनले छोड्दा पनि छोड्दैनन्, होइन?
हो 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 हो
र अब सबभन्दा चाहिँ के छ भने अब यो सुकुम्बासीलाई पहिल्यै आएर रुवाएको हो र यो हाउसमा त्यो कुरा आएर बोलेको हो, उनलाई त्यो कुरा उल्टो पर्छ।
हो हो
अब यसलाई सांसद के अरे संसदमा पनि कि यसले जवाफै दिनुपर्छ, माफी नै माग्नुपर्छ।
हो। अहिलेसम्म होइन, हर्क साम्पाङको टोलीले त अहिलेसम्म होइन, उनका सांसदले अहिलेसम्म जवाब फिर्ता लिनुपर्छ, माफी माग भनिरहेका छन्। अब अस्ति फेरि ज्ञानबहादुर शाही चाहिँ उठेनन् संसद बैठकमा भनेपछि हर्क साम्पाङको पार्टीले उठाएको विषय ठिक छ, यो फिर्ता लिनै पर्छ, यो सच्याउनै पर्छ, माफी माग्नै पर्छ बालेन शाहले, कि प्रमाण दिनु पर्यो नेपालले, होइन?
होइन, त्यो किन माफी माग्नुपर्छ भने यो देशलाई, होइन, आफ्नो देशलाई माथि पारेर कुरा गर्ने साथमा आफ्नो देशलाई तल पारेर नोक्सानदायक कुरा गरेर, होइन, अब म यसमा चाहिँ बोल्दैन भनेर बसेर त्यो मिल्दैन, होइन?
हो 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 हो
र त्योभन्दा अर्को के हो कुरा सबभन्दा भने हेर्नुहोस्, प्राइम मिनिस्टर जो प्राइम मिनिस्टर हुँदैमा कोही राष्ट्रवादी, कोही राष्ट्रलाई अगाडि बढाउने हुन्न। कोही प्राइम मिनिस्टर हामीले हेऱ्यौँ ती प्राइम मिनिस्टर आउँदा देशलाई घाटै पुर्याएर गएका छन्, होइन?
हो
अब यो सीमा विवादको कुरा भनेर चाहिँ नि निकै ठुलो कुरा हो, होइन?
हो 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 हो
यिनीसँग त्यस्तो प्रमाण पनि छैन, प्रमाण भएर त्यहीँ बोल्दा पनि बोल्दैनन्,
हो। अस्ति फेरि प्रमाण छ भने राजसभा महाधिवेशनको दिन चाहिँ कहिले नेपालले भारत सीमा मिच्याएको छ भन्छन्, कहिले फेरि हामीसँग प्रमाण छ भन्छन्।
होइन? होइन, अनि उनले अब त्यो पहिलो कुरामा गल्ती भइसकेपछि त्यसलाई सच्याउन ती अरू अरू कुरा बोलेका हुन्, होइन?
ए अँ हो हो, सत्य छैन त्यसो भए अहिले पनि सदनमै आएर बोल्नु पर्यो, संसदमै आएर।
त्यो कुरा बोलेर उनलाई त्यो त सदनमा बोलेको कुरा सदनमै बोल्नु पऱ्यो नि, अन्त बोलेर मिल्दैन, होइन?
हो हो
उनले त्यो फेसबुकमा लेखेर मिल्दैन, होइन?
हो हो हो
त्यो त हाउसको कुरा हाउसमै आएर बोल्नुपर्छ, नत्र यो भारतको लागि त अकाट्य प्रमाण हुन्छ प्रधानमन्त्रीले बोलेको कुरा, होइन?
हो हो। अहिले त भारतमा जस्तो हेर्नु है, सुस्तामा अलिकति एसएसबीले अलिकति ज्यादा पनि बढायो भन्ने कुरा आयो, प्रधानमन्त्री बोलेको कारण दुःख पाउन थाल्यो भन्ने कुरा आयो क्या, दुःख पाउन थाल्यो भन्ने कुरा आयो।
भारतले बुझ्नु उनले हजुर होइन, दुःख त पाइसक्यो नि। अब सुस्ताबाट यहाँ आएर रोइकारे गर्नु परेपछि त उनीहरूलाई त्यो घातक भइसक्यो, होइन?
हो, रोइकरा गर्नु परेको छ। हो हो
र सबभन्दा के छ भने अब नबोली नबोली प्रधानमन्त्री चलाउँछु भन्ने त्यो पनि त्यो सब होइन, त्यो पनि सम्भव छैन।
हो, कालो लुगा लाएर होइन? हो हो
त्यसमा पनि उनले पहिरिने वस्त्र मैले भने कालो कालो भनेको अपसकुन हो।
होइन,
तपाईँ पुरा कालोमा कहीँ जानुहोस्, तपाईँलाई मान्छेले राम्रो मान्दैन, होइन?
हो हो हो, अशुभको प्रतीक हो त्यो, होइन?
अशुभको प्रतीक हो। अब सबभन्दा त्यसमा चाहिँ नि अब सेतो, होइन, सेतो लुगा लाउने बरु, होइन, रातो कोट लाउने, उनी कालो केही नछोडेको चाहिँ यिनीहरू चाहिँ नि कुनै अघोरी मतका मान्छे जस्तो लाग्छ मलाई, होइन?
हो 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 हो
त्यो अरूले कहीँ अहिलेसम्म कसले गरे पनि छैन त्यो, होइन?
हो हो
बरु उसको विरोधमा अरू कालो लुगा लाएर आउँछन्, होइन, प्रधानमन्त्रीको विरोधमा।
हो हो
अब उनी नै कालो लुगा लगाए जस्तो त्यो त देशलाई अपसकुन त उनले, होइन, देखाइसके।
हो हो। होइन बुवा, ठ्याक्कै भनिदिनुहोस् त, अब तपाईँले अब भविष्यवाणी मिलाउँदै गर्दाखेरि अहिलेसम्म भविष्यवाणी मिलाइराख्नु भएको छ ट्याक ट्याक, के छ अब यो सरकारको यो ढङ्गको आलोचना भइरहेको छ, बालेन सरकारको आयु अब कति हो त, कति समय टिक्छ यो?
अब होइन नि,
5 वर्ष जान्छ कि कति समय जान्छ यो?
होइन नि, यिनको आयु अब हामीले तोक्नै परेन, उनीहरूले यही गतिविधि गएपछि अब आयु कति हो तिनी जनताले भन्छन् के।
ए हजुर। ए अँ, ए अब आयु तोकिरहनु परेन?
अब आयु त्यो किरण किन परेन भने यस्तै यस्तो विवाद होइन, यस्तै यस्तै अरू दुई चारवटा कुरा बोलुन् अनि हेरुन् उनको आयु 5 वर्षको हो कि कति हो होइन।
ए ए लगभग यिनको आयु सकियो, त्यसो भए सरकारको आयु गतिविधिले सकियो। हो हो हो।
त्यस कारणले मैले त 5 वर्ष कुरा त पहिले नै खारिज गएको छु
होइन, यो देशमा 5 वर्ष सरकार किन जान सक्दैन त?
होइन। 5 वर्ष त हेर्नुहोस्, राम्रो काम गरेर ढक्काढक जवाब सारा दिएर चल्ने त 5 वर्ष टिक्दैन।
हो हो हो।
अब यी उल्टा सुल्टा कुरा गरेर 5 वर्ष टिक्नु भने त त्यो कल्पना नगर्नुहोस् होइन। मैले चाहिँ 1.5-2 वर्षसम्म यिनले टिक्ने काम गर्छन् कि भने त्यो पनि यिनले आफैले आफ्नै मुखले बिगार्नै सके होइन।
हो हो। 2 वर्ष पनि जाँदैन यो सरकार, बालेन सरकार।
होइन, अर्को कुरा नि, अब अहिले हेर्नुहोस् यो एउटा होडबाजी पर्या देख्दा नि अब यी कहाँबाट चिन्छन् यी वरिष्ठ होइन, के अरे अहिले यिनलाई भनेका छन् के अरे
हो, राज्यसभाको वरिष्ठ नेता, वरिष्ठ।
वरिष्ठ भन्ने होइन।
हो हो।
अब के अरे चाहिँ
होइन, तर अब बुधबार अब भनौँ न, अब राज्यसभा केन्द्रीय कमिटीको बैठक पनि बस्यो, त्यहाँ पनि सहभागी भएनन् र शपथ ग्रहणमा पनि सहभागी भएनन् उनी। अरू सबै केन्द्रीय सदस्यहरूले, पदाधिकारीहरूले, 12 पदाधिकारी 99 केन्द्रीय समिति सदस्य मध्ये 96 लगभग सबैले लिए, एक दुईजनाको विवाद, तिनजनाको विवाद भएर, तर उनी त्यहाँ पनि पुगेनन्, राज्यसभाको केन्द्रीय कमिटी बैठकमा पनि पुगेनन्, शपथ लिन पनि पुगेनन्, पार्टी सभापतिबाट शपथ पनि लिएनन्। खास के हो यो?
होइन, यो के हो भन्दा होइन, अब उनको चाहिँ भित्री मनमा के जस्तो लाग्छ मलाई भने होइन, अब मेरो कारणले होइन यो स्वतन्त्र पार्टीको सरकार बन्यो होइन।
हजुर हजुर। ओहो ओहो।
अब यी स्वतन्त्र पार्टीमा हुने सबैले मलाई मान्नुपर्छ, अब त्यो रविले पनि मलाई मानेर चल्नुपर्छ होइन।
हो हो।
उनीहरूलाई मैले मान्नुपर्ने, उनीहरूलाई मैले चाहिँ होइन त्यो देखाउनु पर्ने केही छैन भन्ने यिनलाई परेको छ होइन।
हो। ए अँ, भन्नाले आफ्नै मेरै कारणले सबै थोक भयो भन्ने त्यो घमण्ड छ बालनलाई।
त्यसमा अब
त्यही भएर पार्टी सार्टी रवि सबै केही होइन भन्ने छ उनको मनमा।
त्यो छ त नि, किनभने नि अब रवि आफै प्रधानमन्त्री बन्न हिँडेका मान्छेले यो प्रधानमन्त्रीको लागि चाहिँ होइन यो चाहिँ देशका महिला होइन अब यो पुरुष साराले मन पराए प्रधानमन्त्री अब के अरे बालेन नै हो भनेपछि उनले पनि त्यो आफ्नो लागि त्यो राम्रो कुरा बोलेन होइन, त्यो कुरा उनलाई बोल्नु जरुरत थिएन होइन।
हो हो। ओहो ओहो ओहो। हो
र अब यिनलाई दिएको चाहिँ नि अहिले यो काङ्ग्रेस कम्युनिस्टहरूलाई चाहिँ पहिला त कम्युनिस्टको यिनलाई धेरै मान्छेलाई रिस थियो होइन।
ओहो हो।
अब गरिबको कुरा गर्ने, आफू चाहिँ नभए धनाढ्य बनेर हिँड्ने, चाहे माओवादी होस् चाहे एमाले होस्, कम्युनिस्टहरूले त यो देशको वास्तविक भन्ने भने सत्यानाशै गरेर गए, बुझ्नु भएन।
हो। हो फेरि।
यिनीहरूले कसैको लागि राम्रो काम नगरिकन अब हेर्नु न त्यो पछि त्यो ऊ चाहिँ के त्यो यो उसले ओलीले होइन अब ऊ बनाउने के अरे चाहिँ भ्यू टावरहरू बनाउने होइन, त्यो चाहिँ नि जनतामा जाने पैसा अरू अरू कुरामा सिद्ध्याइदिने होइन, बाहिरी ऋण बहुत बाहिरी ऋण धेरै लिने, अहिले पनि बाहिरी ऋण लिनेमा यिनीहरू तयार पनि छन्, कति कति ऋणहरू आइ पनि रहेको छ।
हो, फेरि पानी पऱ्यो। हो हो हो। हो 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 हो।
यो ऋण लिएर यिनीहरू देश चलाउनु हिँड्या त्यो म देख्दिनँ।
हो हो हो।
यिनीहरूले काम गरेर हिँड्ने यिनीहरूको तागत त्यो जाँगर छैन होइन।
हो हो हो
बसेर बोल्ने कुरा त बोल्न नसक्नेले अब त्यो चाहिँ काम गरेर देखाउँछन् भन्ने त मलाई त विश्वास छैन।
हो। होइन, अहिले तपाईँले अब पुरानाहरूको यो कम्युनिस्टहरू खत्तम भइराख्दा भनिराख्दाखेरि मदन भण्डारी फाउन्डेसनले जननेता मदन भण्डारीको 75औँ जन्म जयन्तीको अवसरमा अस्ति भव्य कार्यक्रम गर्यो राष्ट्रिय सभागृहमा। त्यहाँ 4-4 जना पूर्व उप प्रधानमन्त्रीहरू एक ठाउँमा आए। अब हामी बाम एकता गरेर फेरि देशमा शासन सत्ता चलाउँछन् भनेका छन्। के छ, सम्भव छ अब फेरि त्यही केपी ओली, प्रचण्ड होइन, माधव नेपाल, झलनाथ खनालहरू प्रधानमन्त्री मन्त्री बन्न सक्छन् त? अब झलनाथ खनालले त के भन्यो भने अब हामीहरू वामहरू एक भएर मिलेको भए अस्ति नै हाम्रो 100 सिटभन्दा माथि नाग्थ्यो फागुन 21 को चुनावमा भन्दैछन्।
खै त म त
के भन्नुहुन्छ बुवा?
होइन, अब त्यो त त्यहाँ आएपछि उनले त्यति कुरा बोल्नै पर्यो होइन।
ए अँ, बाध्यता हो त्यो।
अब होइन त्यो बाध्यता हो नि, कम्युनिस्टहरू भने त यो कम्युनिस्ट गढ, यो फलानु गढ, यो काङ्ग्रेसी गढ भन्ने थियो, यो जम्मै अब तोडिसक्यो।
ओहो
काङ्ग्रेसको पनि अब ती गढ रहँदैनन्, कम्युनिस्टको त झन् रहँदै रहँदैन है।
हो, ए रहँदैन। ए अब कम्युनिस्टहरू पत्ता साफ भयो देशबाट।
होइन, सब कम्युनिस्टहरूलाई पत्ता साफ आफ्नै कारणले गरे। किन भन्दा ऊ हेर्नु न, पदमा छँदाखेरि लुट्ने, पदमा नसके झगडा गर्ने, फेरि मिल्ने होइन, त्यस्तो गरेर त्यो राष्ट्रलाई धोका भयो होइन।
हजुर। हो। हो।
अब प्रचण्डले केही गर्ने हो भने आउँदा आउँदै उनले गर्न सक्ने प्रशस्त बाटा थिए, उनले त्यो केही गर्न सकेनन् होइन।
हो।
अब त्यो जनयुद्ध भनेर घोषणा गरेर पनि होइन, दुनियाँका चाहिँ अहिले हुनाहार होइन मान्छेहरूलाई चाहिँ नि मार्ने मराउने काम भयो, त्यो धेरै ठुलो हो, अपराध हो।
हो। ओहो, अपराध हो होइन त्यसो भए? अँ।
अब यी ओलीहरू पनि पहिलेदेखि नै मान्छेलाई चाहिँ यो नक्सलाइटहरू खडा गरेर तिनीहरूलाई ल्याएर मान्छे मार्नेमा उद्धत भएका मान्छे हुन् होइन। अब अहिले यिनीहरूले जहाँ जे बोले पनि अब यिनीहरूप्रति मान्छेलाई किन विश्वास छैन भने ढाँट्ने भने तपाईँको एकपल्ट दुईपल्ट ल पाँचपल्ट होला, अब बार बार ढाँटेर त अब जनताले कहाँ पत्याउँछ होइन।
ओहो, हो हो।
अब यिनीहरूको अहिले आफ्नै चाहिँ
होइन, यिनीहरूको अब के हुन्छ त? अब सरकारमा अब यिनीहरूले फेरि हालिमाली गर्नुपर्छ, देश चलाउँछन् कि अब देश होइन जेल चलाउँछन्?
आफ्नै होइन देश
अब जेलतिर बसोबास हुन्छ उनीहरूको।
होइन, अब यिनीहरूलाई त होइन, अब अहिले यिनीहरूले हामी भ्रष्टाचारीहरूलाई अब कारवाही गर्छौँ, त्यसको सम्पत्ति राष्ट्रियकरण गर्छौँ भन्ने यिनीहरूले त्यो गर्न सकेन भने यो स्वतन्त्र पार्टीलाई ठुलो घाटा हुन्छ, नोक्सान भइहाल्छ नि।
हो हो हो। ए, नोक्सान हुन्छ उनीहरूलाई।
के कुरा यही कुरा कबल गरेर आउने अनि अरू अरू कुरा गर्ने होइन, बाँडेर खाने गर्ने।
हो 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 हो
अब यी संहिता हामी खारिज गर्छौँ होइन, यो के अरे संसदमा पनि हामी यत्रो सङ्ख्या राख्दैनौँ, कम राख्छौँ होइन।
हो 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 भनेका छन्। हो हो
त्यो सारा भनेर अहिले यही सबैमा चित्त बुझाएर बसे, संविधान बदल्ने कुरा पनि गरेनन् भने त होइन, यिनले चाहिँ यही लोकल चुनावमै उनीहरूले परिणाम हेर्छन्, त्यो मान्छेहरूले देखाउँछन् त्यहाँ होइन।
हो। हो। हो हो।
र अब मलाई के लाग्छ भने हेर्नुहोस्, यो यत्रो परिवर्तन आयो के अरे 62मा होइन भनेर भनेको हो, यो परिवर्तन खाइ के लायो भने यी अब हामी सर्वहारा भनेर होइन चप्पल लाएर हिँड्ने मान्छेलाई है धनी नवधनाढ्य होइन करोडपति अरबपति उनीहरूलाई बनायो, देशलाई चाहिँ धेरै ठुलो क्षति गरायो।
हो। होइन, शेरबहादुर देउवा 7 चोटि प्रधानमन्त्री बन्छ भन्नुभएको थियो तपाईँले कुनै समय। अब शेरबहादुर देउवा प्रधानमन्त्री होइन जेल जाने जस्तो भनेर भनिरहेका छन्। अब शेरबहादुर देउवा जेल जान्छन् अथवा के छन्, कहिले नेपाल आउँछन् होला उनी?
होइन, मैले उनी अब कहिले नेपाल आउँछन् होइन, अहिले त्यो त मसित अहिले पुरानो भएको छैन, भ्याएसम्म अहिले उनी आउँदैनन् होइन, आउन खोज्दैनन्।
ए, आउन खोज्दैनन् उनी अहिले है? हो हो,
किनभने अब उनलाई चाहिँ यो के अरे चाहिँ नि ओलीको कारणले उनले चाहिँ होइन, ओली र श्रीमतीको कारणले उनले दुःख गरे होइन।
दुःख पाए होइन? ए, ओली र श्रीमती आरजु देउवाको कारण शेरबहादुर देउवालाई दुःख पाए बढे।
किनभने ऊ आफै चाहिँ त्यस्तो होइन,
गलत मान्छे होइन त्यसो भए शेरबहादुर देउवा त्यति धेरै?
आफै ऊ गलत होइन, उसले त्यो घुस लिने खालको मान्छे पनि होइन होइन। अब यिनीहरूले त्यो गरे घुस लिने सिधै घुस्याहरूको वकालत गर्ने त केपी ओली नै हो।
केपी ओली नै हो होइन?
अनि
अनि जेल जान्छन् अब शेरबहादुर देउवा जेल जान्छन् अब?
अर्को प्रचण्ड पनि हो होइन।
प्रचण्ड पनि हो होइन? हो हो।
मैले देख्दाखेरि पहिला प्रचण्ड र ओलीलाई यिनीहरूले कारवाही गर्न सके भने पछि शेरबहादुरलाई पनि कारवाही गर्नुमा यिनीहरू तम्सिन्छन्।
तान्छन्? ए ए अँ।
अब यिनीहरूबाटै विफल भयो भने यिनीहरूले केही पनि गर्न सक्दैन
ए, पहिला चाहिँ शेरबहादुर र ए पहिला चाहिँ ओली प्रचण्डबाटै, प्रचण्ड त्यसो पक्राउ पर्छ नि त अब।
होइन। प्रचण्डलाई त तपाईँको हेर्नुहोस्, यो अहिले यो यिनीहरू हाम्रो एकता भनेको छ नि, त्यो के भयो थाहा छ?
हो हो।
यिनीहरू आफू जोगिन होइन, आफू जोगिने
ए, जोगिन। ए भन्नाले बल शक्ति बलियो बनाउन लागिरहेका छन् होइन?
त्यो शक्ति देखाएर हामीलाई नछो भन्नलाई मात्रै त्यो देखाएको हो। अब यिनीहरू के छ भने तपाईँको बलिया छँदा छैनन्, अब बलिया हुँदा नि हुँदैन, त्यो टाइम उनीहरूले गुजारिसके होइन।
बलाइ हुँदैन। अब प्रचण्ड प्रधानमन्त्री बन्छ नि बन्दैन नेपालमा?
प्रचण्ड बन्दैन,
बन्दैन, कहिले पनि बन्दैन। अब सक्यो उनको पालो।
प्रचण्ड र ओलीको चाहिँ यो सम्भावना म देख्दिनँ।
ए, प्रचण्डको छैन मान्छे। ओली प्रधानमन्त्री बन्छ नि बन्दैन अब? केपी ओली बन्दैनन् होइन? अब उनी त अब फेरि देश चलाउँछु भनिरहेको छ। मैले केही गर्न खोजेको थिएँ, त्यही भएर मलाई चाहिँ देशै खरानी बनाएर मलाई समाप्त पार्न खोजे भनेर भने क्या उनले।
उनले त्यो मैले होइन
देश त मैले बनाउन खोजिरहेको थिएँ, हामीले देश र जनता विरुद्ध कुनै अपराध गरेका थिएनौँ भनिरहेको छन् केपी ओलीले।
होइन, त्यो त हेर्नु जस्तो अपराधीले पनि भन्छ होइन,
ए अँ, चोरले मचोर भन्दैन त्यसो भए? चोरले मचोर भन्दैन त्यसो भए होइन?
चोर मात्रै भन्छ र म जस्तो असल मान्छे कोही छैन भन्छ होइन।
ए, चोरले पनि त्यसो भन्छ।
त्यसो भन्छ। ओलीले त्यो भन्नु नौलो कुरा होइन होइन। अब ओलीको त्यो बोलीमा कसैले विश्वास पनि अब गर्दैन, हिजो गरेका कुराले मार खाइसके होइन, देश जनतालाई कुनै भलो र राम्रो गरेन होइन।
हजुर हजुर। हो। हो हो हो।
अब बालेन चाहिँ यी दलहरूलाई सिद्ध्याउनेमा यो बालेनलाई दियो भने यिनलाई सिद्धिन्छ, यिनीहरूले के के कारवाही गर्छ भनेर यिनलाई भोट दिए होइन।
हो हो हो।
अब उनलाई पनि त्यो भोट दिएको गलो पासो भइसक्यो, किनभने राम्रो काम अहिलेसम्म गर्न सकेका छैनन् होइन।
हजुर।
अब चाहिँ हामी गर्दैछौँ, हामी बोल्दैनौँ, काम गरेर देखाउँछौँ। के काम गरेर देखाउँछ? काम चाहिँ त्यही सुकुवासी भस्ती के अरे टहराहरू भत्काएर उनले काम देखाउने हो। उनीहरूलाई खोइ के कहाँ के बनाएर दिए, त्यो त छैन होइन।
हजुर।
र यो देशको लागि चाहिँ अहिले आएका दलहरूमा नि मैले त्यत्रो देशको लागि फाइदाजनक
होइन, अहिले त्यसो भए बालेन शाहभन्दा हर्क साम्पाङ चाहिँ जनतामाझ लोकप्रिय हुँदैछन् होइन?
होइन उनी
उनले त मभन्दा बालेनभन्दा ठुलो ब्रान्ड म हो पनि भनेको थियो हर्क साम्पाङले कुनै।
होइन। अब हर्क साम्पाङले सबभन्दा अझ लोकप्रियता उनको बढ्नलाई होइन, यिनले सुस्तादेखि यो जहाँ जहाँ यिनले चाहिँ इन्डियाले
हो। हो।
जमिन मिच्न आएको छ त्यो हेरेर उनले त्यहाँ पनि बोल्ने, यहाँ संसदमा आएर पनि बोल्ने होइन।
हो। हो। ए, त्यो भयो भने अझै राष्ट्रिय छवि उनको राम्रो हुन्छ, देशव्यापी चर्चा राम्रो हुन्छ, उनको लोकप्रियता बढ्छ, ह्वात्तै बढ्छ, प्रधानमन्त्री बन्न सक्छन्।
राम्रो हुन्छ होइन। उनले
यसै कारण उनी प्रधानमन्त्री बन्न सक्छन्।
होइन, मान्छेले अब हेर्नुहोस् गर्दै गयो भने के हुन्छ के हुन्न होइन। अब अहिले चाहिँ तपाईँको चाहिँ बालेनको बोली र हर्क साम्पाङले देखाएको बोलीमा के काममा धेरै फरक छ।
हो। ए भने चाहिँ बोलीको पुरा गर्ने वचनको पक्का चाहिँ हर्क साम्पाङ देखियो होइन? चुनाव अगाडि पुल बनाउँछु भनेको थियो, बनाए।
हो होइन, अहिले म तपाईँलाई भन्छु, अब यो बालेनलाई हाउसमा ल्याएर होइन जवाबदेही बनाउने काम चाहिँ यो उसले बढी चाहिँ त्यसैले हर्कले गर्नुपर्छ होइन।
हर्कले गरे हुन् होइन? हो।
उनले चाहिँ त्यहाँ आउँदैन भने होइन अब छोड अरूले चलाउँछ भन्नुपर्छ, संसदमै उनले बोल्नुपर्छ होइन।
हो। हो हो।
र अब
होइन, त्यो त बोलिरहेछन् उनले, तिमीले चलाउन सक्दैनौ, अब बिदा हो, राजीनामा मागिरहेछन् हर्कले।
होइन ए होइन, चलाउन नसक्ने त उनले के देखाए मैले अहिले भनिसकेँ।
हो।
यो जस्तो विवादास्पद कुरा जति छन् यिनी बोल्ने होइन।
हो हो।
अब भर्खर भर्खर म आउँदाखेरि भर्खर मैले थाहा पाएँ, हामीले पनि धेरै जम्मे। अब त्यो के चान्चुने कुरा हो?
त्यही त सानो कुरा हो त यो।
त्यो त सानो कुरा होइन नि, त्यो त देशघाती कुरा हो होइन।
हो। हो हो।
अर्को उनले आएर गरेका काममा अब पहिला यो सुकुम्बासीकै कुरा आयो, अब दोस्रो यही सीमाकै कुरा आयो होइन।
हो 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 हो।
अब तेस्रो चौथो यिनीहरूले के चाहिँ हतारमा निर्णय गर्ने, पछि पछुताउने कामै गरिरहेका छन् होइन।
हो हो हो।
अब बलियो प्रमाण भेट्यौँ भनेर यो चाहिँ के छ भनेदेखि यो पार्टीका मान्छेहरू अहिले त यिनको उसमा पर्ने मान्छे दुइटै हुन् पहिला, किनभने रवि के अरे रवि होइन, ऊ चाहिँ तपाईँको चाहिँ प्रचण्ड र ओली।
हो हो। हो।
प्रचण्ड र ओलीलाई यिनीहरूले चाहिँ राम्रो काम गर्यो भने, गर्न सक्यो भने त्यो बेला मान्छेले पत्याउँछन्, नत्र यिनीहरूको कुरा अब पत्याउने काम छैन होइन।
हजुर हो।
अब कम्युनिस्टहरूले त त्यो हरेक नाम लिएर यो 65को परिवर्तनले यो देशमा कम्युनिस्ट झन्डै होइन एक आधा दर्जन प्रधानमन्त्री बनाउने काम होइन गर्यो।
हो। हो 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 हो।
अब चार पाँचजना त बनिहाल्यो, देखिहाल्नुभयो होइन, आधा दर्जन प्रधानमन्त्रीको थोपो।
हो हो हो।
अब तिनीहरूका यी प्रधानमन्त्रीले पाउने सुविधाहरू पनि जम्मै खोज्नुपर्छ होइन, भूतपूर्वलाई दिने होइन।
हो। हो।
यिनीहरूका त्यो के अरे यिनीहरूलाई चाहिँ सुरक्षा गार्ड सार्डहरू पनि यिनलाई अब दिनु पर्दैन, किन भन्दा
हो। अब काङ्ग्रेसको चाहिँ भविष्य कस्तो देख्नु भएको छ? अब नेपाली काङ्ग्रेसको भविष्य कस्तो देख्नु भएको छ तपाईँले?
होइन होइन नेपाली काङ्ग्रेसमा मैले त्यस्तो एकदम राम्रो देखाएको छैन।
ए, देख्नु भएको छैन। अब गगन थापा प्रधानमन्त्री बन्छ नि भन्दैन यो देशमा?
किन होइन, गगन थापाले त प्रधानमन्त्री बन्ने यसैपालि देखाइहाल्यो नि होइन। पार्टीसँग झगडा गरेर के के न रातारात गरेर आएर उहाँ गएर चुनाव हारेर होइन बसेपछि अब उनलाई त्यो मौका बार बार त कहाँबाट आउँछ नि
हो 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 हो। आउँदैन अब त्यसो भए। ए, उनको पनि त्यसो अँध्यारो युग सुरु भयो गगन थापाको।
होइन। होइन, अँध्यारो युग सुरु भइसकेको छैन होइन।
हजुर।
अब उनले पनि उज्यालोतिर लानलाई अब कठिन छ।
कठिन छ होइन?
किनभने यो पार्टी यिनीहरूले मिलाउन सकेनन् भने पार्टी चाहिँ आखिर गगन र त्यो विश्व प्रकाशको कारणले पार्टी फुटायो क्या यिनीहरूले होइन।
हो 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 हो
किनभने त्यो पार्टी त्यसरी बनाएर रातारात बनाएपछि यिनीहरू देशव्यापी चुनाव जितेर आएको भए यो बलियो पार्टी हुन्थ्यो होइन, मान्छेले पत्याउँथे।
हो हो। हो।
अब पछि यिनीहरूलाई पत्याउने कुरा भने त्यो परैको कुरा भयो।
अब फेरि सरकारी कुरा गर्दाखेरि अब के छ यो बालेन सरकार भनेपछि 3 महिना त भयो, जेनतेन अब 1-1.5 वर्ष चाहिँ जान्छ बुवा तपाईँले देख्दाखेरि?
होइन, 1-1.5 महिना मैले तपाईँलाई भने नि उनको बोलीले होइन
मान्छे ज्योतिष विज्ञानमा आफ्नो अभिव्यक्ति र व्यवहारले पनि तलमाथि हुन्छ आयु।
हुन्छ, त्यो त भइहाल्छ नि होइन।
मान्छे उनको आयु चाहिँ अहिले उनकै अभिव्यक्ति व्यवहारका कारण घटिरहेछ।
अब घटिरहेको छ। अब त्यो बढाउने काम यिनले चाहिँ नि होइन, यिनीहरूलाई यो राष्ट्र लुटेका प्रमाण दिएर होइन त्यो चाहिँ सबै खोजी गरेर कारवाही गर्न सके भने होइन त्यो बिग्रिया छवि पनि अलिकति बन्न सक्छ, नत्र त्यो बन्दैन होइन।
हो हो। हो हो। मान्छे 2 वर्ष चाहिँ ठिक छ यो सरकार कम्तीमा।
होइन, 2 वर्ष कहिले जान्छ?
कति, 1 वर्ष?
होइन, 1 वर्ष त गइहाल्छ।
1 वर्ष जान्छ होइन?
1 वर्ष त विवादमै हुँदा पनि जान्छ, तर के छ भने विवादमा हुँदा काम नगरिकन नै बित्ने हुन्छ होइन।
हो हो।
र अहिले चाहिँ नि
मान्छे 1 वर्षभित्र, 1 वर्षपछि ढल्छ यो सरकार, बालेन सरकार।
अर्को प्रतिपक्षको भूमिकामा अहिले हर्कले होइन खेल्या त्यो ठिक छ होइन।
हो।
अब उनले नै अब त्यो हाउस चाहिँ चल्न नदिने हो भने होइन उनले चाहिँ त्यो उसप्रति जवाबदेही गराउनुपर्छ, गराउनुपर्छ।
हो, संसदप्रति जवाफदेही गराउने।
अब सभामुख पनि त्यो निरीह भएर बसिरहन पनि उसले नि मिल्दैन होइन।
हजुर हजुर हो।
प्रधानमन्त्री हाउसमै नल्याउने होइन, त्यो गर्ने त्यो काम होइन।
हो।
र
अब राष्ट्रसभा चाहिँ के होला? राष्ट्रसभा फुट्ला यो राष्ट्रसभा? अब अलिकति भनौँ न, बालेन शाहले राष्ट्रसभालाई तपाईँले भनेअनुसार यो पार्टी केही होइन, उनको दम्ब अहङ्कार छ भनिराख्दाखेरि यस्तै भयो भने रवि लामिछाने मेरो कारणले यत्रो दुई तिहाई आउने, अनि तिमी चाहिँ थुक्क ल्याएर अब ल्याएर तिमीलाई प्रधानमन्त्री बनायो अनि मलाई नटेर्ने भनेर कतै पार्टी विभाजन हुने हो कि यिनीहरूको शक्ति सङ्घर्ष चल्दाखेरि?
होइन त्यसरी गर्न सक्ने शक्ति अहिले म रविमा देख्दिनँ।
ए रविमा देख्नुहुन्न?
किन भन्दा उनले चाहिँ नि अब प्रधानमन्त्री भने मान्छे अब म प्रधानमन्त्री बन्छु भनेर उनले अहिले आउन नि मिल्दैन।
हो।
अब पार्टी फुटाएर उनले त्यो बल प्रयोग गर्न यसो भने यसले यो पार्टी फुटाएर चुप लाएर बस्ने मान्छे होइन, यसले के के निर्णय गरिदिन्छ होइन, झन् गला पासो हुन्छ।
हजुर। हो हो। हो। गलबासो हुन्छ होइन?
उनले त अहिले चाहेर नचाहेर यिनैबाट काम गराउनु पर्छ बालेनबाट होइन।
हो हो हो। होइन, अब रवि लामिछानेको कुरा गर्दाखेरि यिनको के हो, नियतमै खोट हो कि अथवा यिनको क्रियाकलापले कारणले पार्टीको दुई तिहाई आउँदा पनि, जस्तो अब योभन्दा अगाडिको अब इतिहास हेर्ने हो भने पार्टी सभापति, पार्टी अध्यक्ष चुनावमा राम्रो मत आयो भने, ठुलो दल भयो भने, बहुमत आयो भने पार्टीको सभापति, पार्टी अध्यक्ष नै प्रधानमन्त्री हुने थियो। तर उनी अब यो पटक फागुन 21 को 2082 फागुन 21 चुनावमा पहिलो पार्टी मात्रै होइन, झन्डै दुई तिहाई पुग्न 2 सिट मात्रै कमी हुँदै 182 184 आएको भने दुई तिहाई पुग्थ्यो। 182 सिट ल्याएर पनि 2-3 महिना अगाडि मात्रै पार्टीमा भित्राएका वरिष्ठ नेता बनाएर काठमाडौँ महानगर पूर्व मेयर बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्यो। रवि लामिछाने आफ्नै कर्मका कारण ठगिएका हुन् कि अथवा के हो, उनी प्रधानमन्त्री बन्न नसक्नु कारण के हो?
होइन, आफ्नै कर्म कारणले ठगिया हुनु पनि उनले त्यो बोलिरहनु पनि पर्दैन थियो होइन।
ए रवि लामिछाने हो।
यिनीहरू के अरे चाहिँ नि पार्टीप्रति जनता यति चाहिँ नि रिसाएका छन्, यति क्रुद्ध छन् भन्ने कुरा रविले नथाहा पाएको नि होइन होइन।
हो। हजुर हजुर हो हो।
अब थाहा पाउँदा थाहा पाउँदै उनले चाहिँ यिनलाई अगाडि ल्याए। अब यिनलाई चाहिँ पार्टीले निर्णय गरेर होइन त्यो म आउँछु भनेर उनले गरेर त्यो उनलाई चाहिँ नि झन् महँगो पर्छ
हो हो। झन् महँगो पर्छ होइन?
त्यो उसलाई होइन रविलाई।
हो। मान्छे रवि लामिछाने अहिले तत्काल प्रधानमन्त्री बन्ने सम्भावना छैन।
अब यिनीहरूले म त तपाईँलाई
विभिन्न जिल्ला अदालतमा सङ्गठित अपराध सम्पत्ति शुल्क मुद्दा फिर्ता भयो, कसैले त अब मन्त्री प्रधानमन्त्री बन्न बाटो खुल्यो रवि लामिछाने भनिराख्दाखेरि अब बालेन हटे भने, अब रवि लामिछाने छिटै हट्यो भने प्रधानमन्त्री र रवि लामिछाने बन्छन् कि को बन्छन्?
जनता तपाईँको यिनको खिलाफमा आइहाल्छ होइन नि, त्यो जम्मै उनले क्लियर नगरिकन प्रधानमन्त्री मैले त्यो दिन्नन् होइन।
खिलाफमा छन्? हो। ए मुद्दा क्लियर नगरिकन।
अब क्लियर पनि उनीहरूकै चाहिँ संयन्त्रले उनीहरूकै कारणले त्यो ऊ दिएर माफी दिएर हुँदैन होइन।
हो।
उनी पनि त्यो विवादास्पद कुरैमा उ गरे हो होइन, सरकारी के अरे संस्थाहरू ठग्यो भनेर होइन।
हो हो, सहकारी संस्थाहरू
अब त्यो जालजेल गरेर उनले सबै उनले सही नगिराएको होला होइन, तर नैतिकतामा चाहिँ उनी पनि तपाईँको गिरेका छन्।
गिरेका छन् होइन? गाह्रो छ त्यसो प्रधानमन्त्री रवि लामिछानेलाई।
अब रविलाई नै अब यो अब बालेनले नै तपाईँको यस्तै गर्दै हिँड्यो भने यिनीहरूले काण्ड गरेर होइन, यिनीहरूले काण्ड गरेर सिद्ध्याउँछन्।
ए यिनीहरूले काण्ड गरेर सिद्धिन्छ, पार्टी नै सिद्धिन्छ यो।
होइन, यो पार्टी त यस्तो नि, यो त हेर्नुहोस्, किनभने मैले देखेँ
रवि लामिछानेको पार्टी राजसभा सिद्धिन्छ त्यसो भए?
होइन, अहिले मैले तपाईँको हेर्नुहोस्, त्यो इन्डियाको हेर्छु। म त्यो पश्चिम बङ्गाल कलकत्ता गइरहने भएको हुनाले त्यहाँ यो ममता यति सङ्घर्ष गरेर म लोकप्रिय छु भनेर।